संघीय लोकसेवा मात्र प्रकाशन गरेको शाखा अधिकृत सोसरहको तपाईहरुले विज्ञापन सम्बन्धी अपडेट लिइसक्नु भएको छ होला। यदि तपाईहरुले विज्ञापन सम्बन्धी भिडियो हेर्नु भएको छैन भने म तपाईहरुलाई सरस्वती विज्ञापन सम्बन्धी जानकारी गराउनेछु। शाखा अधिकृत विज्ञापन 2082 मा न्याय सेवातर्फ 60 जनाको डिमान्ड भएको छ। त्यस्तै गरी परराष्ट्रमा 9 जना, त्यस्तै गरी प्रशासन समूहतर्फ 128 जना, त्यस्तै गरी राजस्वतर्फ 37 जना, लेखा परीक्षणतर्फ 11 जना, संसदमा 4 जना र मानवाधिकार आयोगमा 6 जना गरी यसरी एकदमै राम्रो सङ्ख्यामा विज्ञापन भएको छ। यो भिडियोमा चाहिँ म तपाईहरुलाई यसको लागि हामीले अनलाइनमा अप्लाई कसरी गर्न सक्छौँ, अनलाइन फर्म कसरी भर्न सकिन्छ त्यो सम्बन्धी कम्प्लिट प्रोसेस गाइड गर्नेछु। सो तपाईहरु पनि कसरी विज्ञापनमा आवेदन दिने भन्ने बारे बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु। त्यसको लागि आफ्नो मोबाइलको क्रोम ब्राउजरमा गएर तपाईहरुले त्यहाँनिर लोकसेवा आयोग अथवा चाहिँ psconline1.psc.gov.np अथवा लगइन यस्तै केही सर्च गर्न सक्नुहुन्छ। सर्च गरेपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्छ, लोकसेवा आयोगको पेज खुल्नेछ। यहाँ तपाईहरुले मेरो चाहिँ यहाँ अलरेडी लगइन देखियो, जस्ट म तपाईहरुलाई लगआउट गरेर देखाउँछु। यस्तो इन्टरफेस खुल्छ सुरुमा है। यदि तपाईहरुसँग आइडी पासवर्ड छ भने तपाईहरुले यहाँनिर आफ्नो लोकसेवाको आइडी पासवर्ड राखेर लगइन गर्ने हो, आफ्नो इमेल र पासवर्ड। र छैन पहिलोपटक भर्दै हुनुहुन्छ भने तपाईले दर्ता गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले राइट साइडमा त्यहाँ दर्ता गर्नुहोस् भन्ने एउटा अप्सन देखिरहनु भएको छ। यहाँनिर तपाईले स्क्रिनमा त्यो दर्ता गर्नुहोस् भन्ने अप्सनमा चाहिँ तपाईहरुले ट्याप गरेर दर्ता गर्नुपर्ने हुन्छ। जस्ट त्यसमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गरेपछि यहाँनिर भर्नुपर्ने तपाईको विभिन्न अप्सनहरू छ। आफ्नो व्यक्तिगत विवरण भर्नुपर्छ, जस्तै पहिलो नाम हैन, तपाईको फर्स्ट नेम राख्नुहोस्, बिचको नाम राख्नुहोस्, आफ्नो थर राख्नुहोस्, अनि प्रयोगकर्ता नाम भनेको छ। प्रयोगकर्ता नाममा तपाईले आफ्नो नाम प्लस केही डिजिटहरू जस्तै राजेश हो भने राजेश 11 त्यस्तै केही राख्नुहोस्। अरू जे जे विवरण छ एकदमै सही तरिकाले भर्नुहोला। यो मिस्टेक गर्नुभयो भने तपाईहरुले आफै चेन्ज गर्न सक्नुहुन्न, लोकसेवा आयोगमै कन्ट्याक्ट गर्नुपर्छ। सो त्यो डिफिकल्ट हुन्छ, सही भर्नुहोला र सबै कुरा कम्प्लिट भइसकेपछि बुझाउनुहोस् भन्ने अप्सनमा ट्याप गर्नुहोला। कम्प्लिटली बुझ्न चाहनुहुन्छ भने यो आई आइकनमा देखाएको भिडियो हेर्नुहोला, यसबाट मैले सबै कुराहरू सिकाइसकेको छु। मेरो अलरेडी छ, जस्ट म लगइनमा फर्केँ र लगइनमा फर्केपछि यहाँ मेरो प्रयोगकर्ताको इमेल, आफ्नो इमेल राख्छु र यहाँ मेरो पासवर्ड छ जुन मैले अलरेडी बनाइसकेको छु, क्रिएट गरिसकेको छु। त्यो मेरो आइडी पासवर्ड राखेर म तपाईहरुलाई यहाँ लगइन गरेर चाहिँ कम्प्लिट प्रोसेस सिकाउँदैछु। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो इन्फर्मेटिभ लागिरहेछ, भिडियो मन परिरहेछ भने च्यानललाई सब्सक्राइब गरेर एउटा भिडियोमा कमेन्ट चाहिँ अनिवार्य रूपमा गरिदिनु होला, बुझ्नुभयो कि भएन है। सो सबै कुराहरू तपाईहरुले साथ सपोर्ट गरिदिनु होला। र फर्स्ट मैले लगइन गरेँ, लगइन गरेपछि यस्तो पेज खुल्छ। अब तपाईले सबैभन्दा पहिले आफ्नो प्रोफाइललाई अपडेट गर्नुपर्ने हुन्छ, आफ्नो व्यक्तिगत विवरण सबै डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि लेफ्ट साइडमा तीनवटा लाइन भएको एउटा ठाउँ देख्नुहुनेछ, त्यहाँ ट्याप गर्नुहोला। यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईले ड्यासबोर्ड देख्नुहुनेछ जहाँ तपाईले मेरो प्रोफाइल, रिक्त पद, सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षा, मेरो आवेदन विभिन्न अप्सन देख्नुहुनेछ। सबैभन्दा पहिले मेरो प्रोफाइलमा ट्याप गर्नुहोला। त्यहाँ ट्याप गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईले विभिन्न विवरण भर्नुपर्छ। सबैभन्दा पहिले आफ्नो व्यक्तिगत विवरण भर्नुहोला हैन, आफ्नो नाम, थर, जन्ममिति, बुबाको नाम, मम्मीको नाम, हजुरबाको नाम, इमेल, फोन नम्बर, यस्ता विभिन्न डकुमेन्टहरूको रिलेटेड कुरा भर्नुपर्छ। सबै कुराहरू एकुरेट भर्नुहोला, समय लाएर भर्नुहोला, तर मिस्टेक नगर्नुहोला। सबै कुरा भरिसकेपछि तपाईले तलपट्टि राइट साइडको कर्नरमा तलपट्टि त्यहाँ तपाईहरुले त्यहाँनिर चाहिँ एउटा सबमिटको अप्सन देख्नुहुनेछ अथवा नेक्स्टको अप्सन देख्नुहुनेछ, त्यसमा तपाईहरुले ट्याप गर्नुहोला। त्यो ट्याप गरिसकेपछि तपाईको अब अर्को पेज खुल्छ अथवा अर्को इन्टरफेस खुल्छ जहाँ तपाईले आफ्नो केही अन्य विवरणहरू भर्नुपर्छ, जस्तै आफ्नो तपाईको जात हैन, रोजगारीको अवस्था, बुबाको शैक्षिक योग्यता, मम्मीको शैक्षिक योग्यता, तपाईको चाहिँ पढाइ हैन, बुवा मम्मीको लेखपढ गर्न सक्ने क्षमता के छ, सबै कुरा। यदि तपाईँ जनजाति पर्नुहुन्छ भने डकुमेन्ट पनि त्यहाँ राख्नुपर्छ, त्यो पनि ट्याप गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँ ठेगाना भर्नुपर्छ, नागरिकता अनुसारको स्थायी ठेगाना भर्नुहोला हैन, नागरिकतामा जे कुरा छ त्यही एज it is तपाईँले भर्न सक्नुहुनेछ। र तलपट्टि पत्राचार गर्ने ठेगाना भनेको ठाउँमा आफ्नो करेन्ट एड्रेस भर्नुहोला। र नेक्स्टमा क्लिक गरेपछि यस्तो पेज खुल्छ। यहाँ तपाईँले आफ्नो फोटो, सिग्नेचर, नागरिकताको अगाडिको भाग र पछाडिको भाग, यो चारवटा कुराहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यसलाई तपाईँले डकुमेन्टमा पहिले मिलाउनु होला हैन। मिलाइसके पछाडि यहाँनिर अपलोड गर्ने ठाउँ देख्नुहुनेछ, त्यहाँ अपलोड गर्नुहोला। मैले अलरेडी अपलोड गरेको छु। यति सबै अपलोड गरिसकेपछि जस्ट तपाईँले नेक्स्टमा अथवा अर्कोमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले अब शैक्षिक विवरण भर्नुपर्ने हुन्छ। शैक्षिक विवरण भर्नलाई टप साइडमा प्लसको साइनमा त्यहाँनिर ट्याप गर्नुहोला र त्यहाँनिर तपाईँले डिटेल भर्नुहोला है। तपाईँको चाहिँ कहाँबाट पढ्नुभयो, पूर्वाञ्चल विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालय के हो होइन, शैक्षिक उपाधि कुन छ, स्नातक छ अथवा मास्टर्स के छ, त्यस्तै गरी कुन फ्याकल्टीबाट पढ्नुभयो त्यो सेलेक्ट गर्नुहोला। त्यस्तै गरी अरू के के भनेको छ, तपाईँको प्रतिशत भनेको छ, पर्सेन्टेजमा हो भने पर्सेन्टेज राख्नुहोला, जिपिएमा छ भने जिपिए राख्नुहोला, जे छ तपाईँको मार्कसिटमा त्यही अनुसार राख्नुहोला। श्रेणी ग्रेड भनेको छ, फर्स्ट सेकेन्ड थर्ड पोजिसन हो भने फर्स्ट सेकेन्ड थर्ड डिभिजन लेख्नुहोला अथवा फर्स्ट सेकेन्ड थर्ड मात्रै लेख्नुहोला। जिपिए हो भने ग्रेडमा छ भने अब ए प्लस ए होइन, बी प्लस बी सी के के छ त्यो आफ्नो अनुसारले तपाईँले त्यहाँनिर राख्नुहोला। र शैक्षिक उपाधिको विवरण भनेको ठाउँमा चाहिँ I have completed my bachelor's degree अथवा मास्टर्स डिग्री यस्तै केही लेखिदिन सक्नुहुन्छ। शैक्षिक संस्थाको प्रकार भनेको छ, यो मूल विषय पनि भर्नुपर्छ, के लिएर पढ्नु भएको होइन, अनि उत्तीर्ण गरेको सालहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँनिर आफ्नो मार्कसिट, तपाईँको त्यहाँ क्यारेक्टर सर्टिफिकेट र बाहिर पढ्नु भएको छ भने समकक्षता पनि अपलोड गर्नुपर्ने हुन्छ। यति सबै कुराहरू एकुरेट भइसकेपछि बुझाउनुहोस् भन्ने अप्सनमा ट्याप गर्नुहोला। र बुझाउनुहोस्मा भनिसकेपछि तपाईँको यसरी इन्टरफेसमा यसरी देखाउँछ, मेरो अलरेडी देखाइसकेको छ। यसरी चाहिँ तपाईँको सबै डिटेलहरू अगाडि नै देखाउँछ। यति सबै भइसकेपछि फेरि तपाईँले अब नेक्स्टमा क्लिक गर्नुहोला। यहाँनिर यो आवश्यक छैन, यो जस्ट तपाईँले तालिमलाई इग्नोर गर्नुहोला। व्यावसायिक परिषदलाई पनि नेक्स्ट गर्नुहोला र तपाईँले अनुभव पनि नेक्स्ट गर्नुहोला, आवश्यक छैन केही कुराहरू भर्न। त्यस पछाडि नेक्स्ट गरेपछि तपाईँको पूर्वावलोकन भन्छ, तपाईँले भरेको सबै विवरणहरूको यहाँनिर चाहिँ समराइज रूपमा देखाउँछ है। तपाईँको फोन नम्बर, नाम, फोटो, सिग्नेचर, व्यक्तिगत विवरण, नागरिकता सबै कुराहरू सरस्वती देखाउँछ। एकचोटि हेर्नुहोला, केही एडिट गर्नुपर्ने छ भने फेरि पछाडि फर्केर एडिट गर्न सक्नुहुन्छ। इफ सबै कुराहरू ठिक छ, ओके छ भने ठिक छ। त्यस पछाडि फेरि तिनटै लाइनमा ट्याप गर्नुहोला र त्यहाँनिर एउटा रिक्त पद भन्ने अप्सन देख्नुहुनेछ, त्यो रिक्त पद भन्ने अप्सनमा ट्याप गर्नुहोला। रिक्त पदमा ट्याप गरेपछि चाहिँ अहिले खोलेका विज्ञापनको लिस्ट देखाउँछ। भर्खरै मात्रै शाखा अधिकृतको खुलेको छ। यहाँ तपाईँले सरकारी वकिल, व्यवसायिक व्यवस्थापिका संसद, एकीकृत संयुक्त, राष्ट्रिय मानवाधिकार आयोग, नेपाल इन्जिनियरिङ, नेपाल स्वास्थ्य विभिन्न अप्सन छ। तपाईँले केमा फर्म भर्ने त्यही अनुसारले गर्न सक्नुहुन्छ। अहिले चाहिँ म एकीकृत र संयुक्तमा भर्छु, विवरण हेर्नुहोस्मा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर अब त्यो एकीकृत र संयुक्तको सबै खुल्छ है, खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र सबै लिस्टहरू खुल्छ। अब तपाईँ के केमा पर्नुहुन्छ त्यही अनुसारले टिक लाउन सक्नुहुन्छ। अब मैले चाहिँ खुल्लामा मात्रै मिल्छ, जस्ट मैले खुल्लामा टिक गरेँ। यहाँनिर तपाईँसँग न्यूनतम योग्यता छ भनेको छ, हो भन्नेमा टिक लगाउनु होला त्यहाँनिर। त्यस्तै गरी तपाईँको चाहिँ न्यूनतम योग्यताको संकाय के हो भनेको छ, मैले म्यानेजमेन्ट लिएर पढेको, सर्च म्यानेजमेन्टमा सेलेक्ट गरेँ। र मूल योग्यता मुख्य विषय अकाउन्टेन्सी भइहाल्यो। अब परीक्षा केन्द्रमा विभिन्न अप्सन देखाएको छ, तपाईँलाई कहाँ जाँदा परीक्षा दिन सजिलो हुन्छ त्यही अनुसारले सेलेक्ट गर्नु होला होइन। विभिन्न अप्सनहरू छन्। अब म चाहिँ यहीँ केन्द्रीय कार्यालयमै भर्ने भएको भएर भनेर चाहिँ मैले अनामनगर सेलेक्ट गरेँ काठमाडौँबाट। अब तपाईँले आफ्नो ठाउँ सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट मैले अनामनगरमा सेलेक्ट गरेँ। त्यस पछाडि अरू कुराहरू अब तपाईँले परराष्ट्र र लेखा परीक्षणमा पनि भर्ने हो भने त्यहाँनिर तपाईँले टिक लगाउने अप्सन पाउनुहुनेछ, त्यहाँ तपाईँहरूले भर्न सक्नुहुनेछ। इफ नभर्ने सामान्य प्रशासनमा मात्रै भर्ने हो भने चाहिँ माथिकैले काम लाग्छ। त्यति कुरा गरिसकेपछि तपाईँले हो म चाहिँ पिएससीको शर्त मान्न तयार छु भनेर त्यहाँ टिक लगाउनु पर्ने हुन्छ। लेफ्ट साइडको बटम साइडमा त्यहाँ हेर्नु होला, त्यहाँनिर तपाईँले जस्ट त्यहाँनिर टिक लगाउनु होला है। जस्ट मैले यहाँनिर तपाईँलाई चाहिँ गरेर देखाउँदैछु। यहाँनिर मैले एरोले सो गर्छु, यहाँनिर चाहिँ तपाईँले टिक लगाउनु पर्ने हुन्छ। हो मसँग चाहिँ म चाहिँ पिएससीको शर्त मान्न तयार छु भनेर त्यस पछाडि तपाईँले नेक्स्ट गर्नु होला है। सबै कुरा भइसकेपछि नेक्स्ट गर्नु होला। त्यस पछाडि तपाईँले यहाँनिर खासै गर्नुपर्ने केही छैन, डिटेलमा देखाउँछ केमा फर्म भर्नु हो, कति शुल्क लाग्ने होइन। त्यस पछाडि सबै ठिक छ भने हो निश्चित गर्नुहोस् भन्ने अप्सनमा ट्याप गर्नु होला। त्यहाँ ट्याप गरिसकेपछि तपाईँको अब सक्सेसफुल भइसकेको छ, तपाईँको विज्ञापन लागू भइसकेको छ। अब तपाईँले यसमा के गर्नु पर्यो, पेड गर्न बाँकी छ। त्यहाँनिर तलपट्टि देखाएको छ पे एप्लाइड एडभर्टिजमेन्ट भनेको छ, त्यसमा ट्याप गर्नु होला र यस्तो इन्टरफेस खुल्छ। यहाँ पुरानो फर्म भरेको पनि डिटेल देखाउँछ, भर्खरै खुलेको तपाईँले सुरुमै देखिरहनु भएको छ होइन, 2082-83 को। त्यहाँ तिर्नुहोस् भन्ने अप्सनमा ट्याप गर्न सक्नुहुन्छ। जस्ट तपाईँले ट्याप गर्नुहोला, तिर्नुहोस् भन्ने अप्सनमा ट्याप गर्नुहोला सबैभन्दा पहिले है। त्यो ट्याप भइसकेको छ। अब त्यहाँनिर तपाईँले यहाँनिर ब्याङ्क छान्नुपर्ने हुन्छ। दिएका अप्सनमध्ये कुनै पनि एउटा ब्याङ्क छान्नु होला, केही फरक परेन। जस्ट मैले यहाँ तपाईँलाई सिकाउनको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क सर्च गरेँ। र अफलाइन तिर्ने हो भने अफलाइनमा टिक लगाएर नेक्स्ट गर्नु होला है। अब तपाईँले यहाँनिर भाउचर डाउनलोड गरेर चाहिँ ब्याङ्कमा गएर तिर्नुपर्ने हुन्छ। यदि तपाईँहरू अफलाइनमा फर्म भर्ने, अफलाइनबाट तिर्ने हो भने अफलाइन तपाईँहरूलाई ब्याङ्कमै गएर भर्नुपर्ने हुन्छ। त्यो अलिकति झन्झट पनि हुनसक्छ। अहिलेको जमानामा तपाईँहरूले चाहिँ अनलाइन तिर्दा सजिलो है। अनलाइन तिर्नको लागि माथि सुरुमै फर्किनुहोस् भन्ने अप्सन छ टप साइडमा, त्यहीँ ट्याप गर्नुहोला र तपाईँ फेरि अघिल्लो इन्टरफेसमा पुग्नुहुनेछ। तिर्नुहोस्मै ट्याप गर्नुहोला, ब्याङ्क छान्नुहोला र अनलाइनमा ट्याप गर्नुहोला। अनलाइनमा ब्याङ्क चुज गरेर अनलाइनमा ट्याप गरेपछि नेक्स्टमा क्लिक गर्नुहोला। अब तपाईँको यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर तिर्न सक्नुहुन्छ सजिलैसँग कनेक्ट आइपिएसबाट, ई सेवाबाट, आइएमईबाट, खल्तीबाट, जेबाट पनि तिर्न सक्नुहुन्छ। जस्ट मैले ई सेवाबाट ट्याप गरेँ, ई सेवामा तिरेपछि तपाईँको ई सेवा खुल्छ।
दाल के गर्ने, तरकारी के पकाउने?
अब तपाईँले यहाँनिर आफ्नो इमेल आइडी, ई सेवा नम्बर राख्नुहोस् अनि ई सेवाको पासवर्ड राख्नुहोस् है।
चिसो छ है।
त्यति गरिसकेपछि तपाईँले सजिलैसँग आफ्नो पेमेन्टलाई चाहिँ सबै कुरा राख्नुहोस्। अनि त्यहाँनिर ओटिपी आउँछ मोबाइलमा, ओटिपी राख्नुहोला। अनि ओटिपी राखेर तपाईँले ओके गरिसके पछाडि सजिलैसँग तपाईँले यो एडभर्टाइजमेन्टको लागि अथवा यो पदको लागि चाहिँ आवेदन दिन, पेमेन्ट गर्न कम्प्लिट सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म कम्प्लिट प्रोसेसहरू मैले गाइड गरिसकेको छु। आशा छ भिडियो बुझ्नुभयो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। केही जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।